श्रीलङ्कामा नेपाल जस्तै आन्दोलन भएको, जेनजीकै युथ प्रोटेस्ट त हो, राष्ट्रपति विरुद्ध, प्रधानमन्त्री विरुद्ध, उहाँको परिवार विरुद्ध। फेरि उहाँको त त्यो एरोगेन्स महिन्दा राजपक्षे फ्यामिलीको एलटिटीलाई डिफिट गरेको, त्यत्रो पृथकतावादी आन्दोलन डिफिट गरेर निर्वाचित भएको राष्ट्रपति, त्यसको विरुद्ध युथ मुभमेन्ट त उहाँले चाहिँ म पेलेरै लिएर जान सक्छु भन्ने अहम थियो, घमण्ड थियो उहाँलाई। त्यत्रो आन्दोलन हुँदाखेरि पनि श्रीलङ्कामा सर्वोच्च अदालत जलाइएन, हाम्रो चाहिँ किन जलाइयो?
किन?
त्यसकारण चाहिँ यो जुडिसियरीले पनि maybe they have to think about judicial reform. जुन विभिन्न कालखण्डमा उहाँहरूले फैसला गर्नुभएको छ त्यसको बारेमा चाहिँ उहाँहरूले विश्लेषण गर्ने कि नगर्ने, पछाडि फर्केर हेर्ने कि नहेर्ने, कतिपय कुराहरूमा चाहिँ एक आपसमा बाजिएका कतिपय निर्णयहरू छन्, कतिपय नजिरहरू छन्। हाम्रै संसदको विघटनको कुरा गर्नुहोस् न, मनमोहन अधिकारीले विघटन गर्नुभएको थियो, त्यो रिइन्स्टेट भयो नि, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो अनि माओवादी जनयुद्ध भएको हो नि। मानिलिनुहोस्, कल्पना गर्नुहोस्, त्यो इलेक्सन भइदिएको भए माओवादी जनयुद्ध सुरु हुन्थ्यो। These are ifs and buts of Nepal's history. कतिपय संसद विघटनमा चाहिँ नि त्यो विघटन भएको छ, कतिपयचोटिमा चाहिँ रिइन्स्टेट भएको छ। फेरि एकचोटि त डाइरेक्टली उहाँहरूले प्रधानमन्त्री अपोइन्टमेन्ट गरिदिनु भएको छ सर्वोच्च अदालत। जुडिसियरी किन यसरी विवादित भयो? कतिपय फैसलाहरू त 30देखि 35 वर्षसम्म फैसला नभएर बसेका छन् त्यहाँ। So it is a time for introspection as a society, as a nation. हरेक संस्थाले, अख्तियारले भन्नुहोस्, सर्वोच्च अदालतले भन्नुहोस्, प्रहरी सङ्गठनले भन्नुहोस्, मन्त्रालयहरूले भन्नुहोस्, सिभिल सर्भिसले भन्नुहोस्, it is time for reflection. कहाँ गल्ती भयो, कहाँ त्रुटि भयो? फेडरलिजम, फेडरल हाम्रो जुन एसेम्ब्लीहरू हेर्नुहोस्, एसेम्ब्लीहरू सारा आगो लगाइए, कहाँ त्रुटि भयो? जनतामा किन यसरी वितृष्णा बढ्यो? जेनजी किन आफूलाई चाहिँ नि यो मुलुकमा बस्नै चाहँदैन? किन हाम्रो स्यालेरी स्केल यति कम छ कि अहिले दक्षिण एसियामा यति कमको स्यालेरी, सिभिल सर्भिसमा I think we are the second after Afghanistan. मान्छेले त कम्पेयर गर्छ नि, अहिलेको इन्टरकनेक्टेड वर्ल्ड हो नि। त्यसकारण चाहिँ यो इन्ट्रोस्पेक्सन गर्ने, यो चाहिँ आफैलाई चाहिँ नि ऐनामा हेर्ने अहिलेको बेला यही नै हो। चुनावभन्दा अगाडि, चुनावपछि त एउटा नयाँ सरकार बन्छ, उसले उसको दायित्व हो, उसले लिएर जान्छ यो मुलुकलाई अगाडि। तर त्यसकारण चाहिँ हामीले शिक्षा लिनुपर्ने, श्रीलङ्कामा अलिकति स्थायित्व आएको छ किनभने उनीहरूले चुनाव गराउन सके, बङ्गलादेश गराउन सकेका छैन, त्यहाँ अलिकति त्यहाँ सेक्युरिटी सिचुएसनै ठिक छैन। अब हामीले कुन बाटो पहिल्याउने? हामीले चुनावमै जानुपर्दछ, निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नै पर्दछ। हामी अलिकति फर्चुनेट के छौँ भने अहिले अन्तर्राष्ट्रिय समुदायले हामीलाई म्यासिभ ब्याकिङ गरेको छ। भारतले भन्नुहोस्, पश्चिमा मुलुकहरूले भन्नुहोस्, EU, America सबैले, चिनले, सबैले हामीलाई यो चुनाव चाहिँ हुनुपर्छ भन्ने कुरामा ब्याकिङ दिएको छ। त्यो that is our plus point.